यदि तपाईले नेपाली सेयर बजारको दोस्रो बजारमा कारोबार गर्दै आइराख्नु भएको छ भने पक्कै पनि तपाईले लघुवित्त कम्पनीहरूको नाम सुन्नुभएकै होला। लघुवित्त कम्पनीमा पनि निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको चर्चा अलि बढी हुने गर्दछ। यसले विगतमा दिएको लाभांश इतिहास र यसको आधारभूत र प्राविधिक पक्षले पनि लगानीकर्ताहरूको आकर्षण बढ्दै गइरहेको देखिन्छ। आउनुहोस् आज हामी चर्चा गरौँ निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको लाभांश इतिहासको बारेमा, यसको प्राविधिक र आधारभूत पक्षबाट पनि हेरौँ। यो भिडियो हेरिसकेपछि तपाईलाई पक्कै पनि थाहा हुनेछ र सेयर किन्न र यसमा लगानी गर्न पक्कै पनि सहज हुनेछ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको नाफा 51.05% बढेर 71 करोड 48 लाख 63 हजार रुपियाँ पुगेको छ। गत आर्थिक वर्षको तेस्रो त्रैमासमा यसको खुद नाफा 47 करोड 32 लाख 73 हजार रुपियाँ रहेको थियो। 51 करोड 59 लाख रुपियाँ कायम भएको छ। अन्य सञ्चालन खर्च पनि 11.50% घटेर 1 करोड 21 लाख रुपियाँ रहेको छ। जोखिम व्यवस्थापन कोष 10 करोड 51 लाख रुपियाँबाट बढेर 75 करोड 60 हजार रुपियाँ पुगेको छ। यस लघुवित्तले 47 करोड 75 लाख रुपियाँ कारोबारको राइट ब्याक पनि गरेको छ। चुक्ता पुँजी 1 अर्ब 69 करोड 50 लाख रुपियाँ रहेको यस लघुवित्तको जगेडा कोषमा 2 अर्ब 62 करोड 34 लाख रुपियाँ सञ्चित रहेको छ। यस अवधिमा निर्धन उत्थानले 15 अर्ब 38 करोड 32 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको छ भने 6 अर्ब 73 करोड 91 लाख रुपियाँ बैंक तथा वित्तीय संस्थाबाट सापट्टि लिएर 24 अर्ब 27 करोड 81 लाख रुपियाँ कर्जा लगानी गरेको छ। यस अवधिमा निर्धन उत्थानको खुद ब्याज आम्दानी 35.98% बढेर 1 अर्ब 59 करोड 53 लाख रुपियाँ पुगेको छ। गत वर्षको सोही अवधिमा यसले 1 अर्ब 17 करोड 32 लाख 35 हजार रुपियाँ खुद ब्याज आम्दानी कमाएको थियो। त्यस्तै फी कमिसन पनि 76.41% बढेर 2 करोड 43 लाख र अन्य सञ्चालन आम्दानी 12.21% वृद्धि हुँदै 39 करोड 93 लाख रुपियाँ कायम भएको छ। यता कर्मचारी खर्च भने 11.01% घटेर 51 करोड 59 लाख रुपियाँ कायम भएको छ। अन्य सञ्चालन खर्च पनि 11.50% घटेर 1 करोड 21 लाख रुपियाँ रहेको छ। जोखिम व्यवस्थापन कोष 10 करोड 51 लाख रुपियाँबाट बढेर 75 करोड 60 हजार रुपियाँ पुगेको छ। यस लघुवित्तले 47 करोड 75 लाख रुपियाँ कारोबारको राइट ब्याक पनि गरेको छ। चुक्ता पुँजी 1 अर्ब 69 करोड 50 लाख रुपियाँ रहेको यस लघुवित्तको जगेडा कोषमा 2 अर्ब 62 करोड 34 लाख रुपियाँ सञ्चित रहेको छ। यस अवधिमा निर्धन उत्थानले 15 अर्ब 38 करोड 32 लाख रुपियाँ निक्षेप सङ्कलन गरेको छ भने 6 अर्ब 73 करोड 91 लाख रुपियाँ बैंक तथा वित्तीय संस्थाबाट सापट्टि लिएर 24 अर्ब 27 करोड 81 लाख रुपियाँ कर्जा लगानी गरेको छ। चैत मसान्तसम्ममा निर्धन उत्थानको वार्षिक प्रति सेयर आम्दानी 56 रुपियाँ 23 पैसा, प्रति सेयर नेटवर्थ 254 रुपियाँ 78 पैसा रहेको छ। यसै तरलता अनुपात 9.91%, प्रति सेयर कुल सम्पत्तिको मूल्य 1644 रुपियाँ र मूल्य आम्दानी अनुपात 33.24 गुणा रहेको छ। निष्क्रिय कर्जा अनुपात भने 1.76%बाट बढेर 5.89% पुगेको छ। निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको गत 2 हप्ताको फ्लोर सिट अध्ययन गर्दा 58, 44, 38 तथा 45 ब्रोकर मार्फत सबैभन्दा धेरै खरिद भएको छ भने 34, 58, 57 तथा 35 नम्बर ब्रोकरबाट सबैभन्दा धेरै बिक्री भएको देखिन्छ। यस लघुवित्तको प्रमुख 5वटा कारोबार भोल्युमको औसत लागत 1670देखि 1730 रुपियाँ रहेको छ। यस तहमा 30,200 कित्ता खरिद तथा बिक्री कारोबार भएको छ। अब फ्लोर सिटको कुरा गरिसकेपछि हामीले इलियट वेभको बारेमा कुरा गरौँ। इलियट वेभ सिद्धान्तले निर्धन उत्थानको मेजर वेभ 5 बन्ने प्रक्रिया रहेको देखिन्छ। मेजर वेभ 1 देखि वेभ 3बाट फिबोनेसी रिट्रेसमेन्ट लिँदा 23.60 देखि 38.20% सम्ममा, मेजर वेभ 4मा 1560 देखि 1400 रुपियाँसम्मको तहसम्ममा करेक्सन लिन सक्ने सम्भावना रहेको छ। यसपछिको अन्तिम मेजर वेभ 5 मा ठूलो मुभ आउन सक्नेछ। अहिलेको प्याटर्न हेर्दा सम्भवतः त्रिभुज बन्ने सम्भावना छ। हालको प्राइस रेन्ज निकै संवेदनशील रहेको देखिन्छ, तर मूल्य 1300 भन्दा तल आएमा भने यसको काउन्ट अवैध हुनेछ। यस सिद्धान्तमा ट्रेड सेट सब गर्ने इम्पल्सिभ वेभ तथा करेक्सनको सङ्केतका रूपमा करेक्टिभ वेभका आधारमा विश्लेषण गर्ने गरिन्छ। मैनबत्ती आकारको विश्लेषण। यस साता कारोबार बन्द हुँदा दुवै भागमा स्याडो सहितको सानो हरियो साप्ताहिक मैनबत्ती बनेको छ। प्री ओपनिङमा मूल्य बढे पनि नियमित कारोबारमा सामान्य अवस्था छ। साताको सुरुवातबाट बिक्री चाप देखिए पनि अन्त्यसम्ममा आउँदा खरिदकर्ताको पनि निकै चाप बढेको देखिन्छ। मैनबत्ती आकृति विश्लेषणले क्रेता र विक्रेता बीच मोलमोलाई अत्याधिक रहेको देखिन्छ। दैनिक 14 दिने रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, 14 दिने आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स 33.34बाट बढेर 45.65को तहमा आएको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स, यस साता पनि एमएसिडी र सिग्नल रेखाले बियरिस क्रसको निरन्तरता कायम राखेको छ। हिस्टोग्राम पनि सेन्ट्रल लाइनभन्दा मुनि रहेको छ। कमोडिटी च्यानल इन्डेक्स च्यानल, यस साता कमोडिटी च्यानल इन्डेक्सले ऋणात्मक 258देखि ऋणात्मक 96को स्केलमा आएको छ। बोलिन्जर ब्यान्ड, बोलिन्जरका 3 ब्यान्ड समानान्तर रहेको छ। यसले लो भोलाटाइल रहेको सङ्केत गर्दछ। मुभिङ एभरेज, गत मे 27 तारिकमा 9 दिने मुभिङ एभरेजले 21 दिने मुभिङ एभरेजलाई माथिदेखि तल क्रस गरेको छ। निष्कर्ष, निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 71 करोड 48 लाख रुपियाँ खुद नाफा कमाएको छ। यसको ब्याज खर्चमा आएको कमीका कारण खुद ब्याज आम्दानी 35%ले वृद्धि गर्न सफल भएको हो। निर्धन उत्थानले 47 करोड 75 हजार रुपियाँ राइट ब्याक गरेसँगै खुद नाफा 51.05%ले वृद्धि गर्न सफल भएको हो। यता जोखिम व्यवस्थापन कोषमा 75 करोड 60 हजार रुपियाँ पुगेको छ। निष्क्रिय कर्जा अनुपात भने 1.76%बाट 5.89% पुगेको छ। लाभांश वितरणका लागि निष्क्रिय कर्जा अनुपात 5% भन्दा तल झार्नुपर्ने हुन्छ। प्राविधिक परिसूचकहरूले मिश्रित सङ्केत गरेको देखिन्छ। हालै नेपाल राष्ट्र बैङ्कले एकीकृत निर्देशनमा संशोधन गर्दै बैङ्क तथा वित्तीय संस्थालाई विपन्न वर्गमा प्रवाह हुने कर्जामा गणना गर्ने प्रयोजनका लागि बाहेक घ वर्गको लघुवित्त वित्तीय संस्थाको सेयरमा लगानी गर्न नपाइने व्यवस्था रहेको छ। यसअघि सेयर खरिद गरिसकेको भए आगामी पुस मसान्तभित्र बिक्री गरिसक्न पनि निर्देशन दिएको छ। 14 दिने आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स 33.34बाट बढेर 45.65 र कमोडिटी च्यानल इन्डेक्स ऋणात्मक 258देखि ऋणात्मक 96को स्केलमा आएको छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स दुवैमा बियरिस क्रसको निरन्तरता जारी रहेको छ। निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले देशभरका 181 शाखा कार्यालय मार्फत सेवा दिँदै आइरहेको छ। निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाको लाभांश इतिहास हेर्ने हो भने पनि यसको अत्याधिक राम्रो लाभांश इतिहास देखिन्छ। गत वर्ष आर्थिक वर्ष 2075-76मा पनि निर्धन उत्थान लघुवित्त वित्तीय संस्था एनयुबिएलले 25% बोनस सेयर र 15.53% नगद लाभांशसहित जम्मा 40.53% लाभांश वितरण गरेको थियो। त्योभन्दा अगाडि आर्थिक वर्ष 2074-75मा संस्थाले 20% बोनस सेयर र 22.11% नगद लाभांशसहित जम्मा 42.11% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 2073-74मा संस्थाले 66.67% बोनस सेयर र 14.04% नगद लाभांशसहित 80.71% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 2072-73मा 20% बोनस सेयर र 11.579% नगद लाभांशसहित 31.579% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2070-71मा 48.81% बोनस सेयर र 13.1% नगद लाभांश गरी जम्मा 61.91% लाभांश वितरण गरेको थियो। प्राविधिक र आधारभूत पक्ष पनि निकै राम्रो रहेको र त्यसैगरी लाभांश इतिहास पनि उत्कृष्ट रहेको निर्धन उत्थान लघुवित्त वित्तीय संस्था एनयुबिएलको लगानी अथवा त्यसमा गर्ने लगानी सुरक्षित देखिन्छ।
हस् त, यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।